कदुटङ्गाबाट फर्किँदा हामीलाई लाग्यो, मानिसको जिन्दगी यही राजमार्ग जस्तै हुँदो रहेछ। कहिले सललल्ल बग्ने सडक भेटिने त कहिले मस्तिष्क हल्लाउने खाल्डा खुल्डीमा परिने। लाग्दो रहेछ यो संसारमा दुःख नदेखेका को नै होलान् र। बस फरक यति मात्रै होला, सबैलाई आफ्नै दुःख ठुलो लाग्दो होला। वैदेशिक रोजगारीले हामीलाई वैभव मात्र होइन, जिन्दगी बाँच्न पनि सिकाउँदो रहेछ अनि जिन्दगी बिगार्न पनि। साँझको यो सूर्य जस्तै डुब्दै रहेछ यो देशका भुइँ मान्छेका जिन्दगी। अनि केही क्षणमै पलानी ताज पुर्याएको सपनाको संसार चाहिँ झपक्क अँध्यारोमा समेत डुब्दो रहेछ भुइँ मान्छेको जिन्दगी। अहिले मेरो कुरा बुझेरै होला यो कार्यक्रमका निर्देशक सुदीप पनि केही निराश जस्तै देखियो।